हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण मेरो प्यारा प्यारा मित्र तथा मेरो दर्शक मित्रहरूलाई र सम्पूर्ण मित्रहरूलाई लासो फेफुला सेवारो नमस्ते झोरले नमस्कार गर्न चाहन्छु। र सर्वप्रथम त सम्पूर्ण मेरो प्यारा प्यारा मित्रहरू र मेरो सम्पूर्ण दर्शक मित्रहरूलाई नमस्कार सेवारो नमस्ते गर्न चाहन्छु। र आजको यस हाम्रो बसाइमा मैले फेरि पनि छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा र तपाईहरुको साथमा। र आजको यस हाम्रो रिभ्यू भिडियो भनेपछि भुन्टी सिरियलको भाग 310 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर सुनेर लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त नयाँ भ्युअर साथीहरूलाई। र जति पनि हाम्रो भ्युअर्स साथीहरू हुनुहुन्छ तपाईहरुलाई धेरै धेरै धन्यवाद अनि once again thank you so much भन्न चाहन्छु। र हाम्रो नयाँ भ्युअर्सहरूलाई पनि मोस्टली welcome अनि वार्मली welcome छ, साथी जोडिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला ताकि हाम्रो युट्युब च्यानलमा एकदमै सहयोग र सपोर्टको जरुरी छ। त्यसैले तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, ढिलो नगरिकन आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म सर्ट एन्ड स्विट छोटो मिठो प्रस्तुत गर्नु गइरहेको छु, तपाईँहरूले सुनिदिनु होला है त। र अचानक भुन्टीको मन मोडिएपछि भुन्टीले आफ्नो पुइबुढा भूपेन्द्रलाई छोड्ने निर्णय गरेका छिन्, किनकि भुपेन्द्रको गर्लफ्रेन्ड जेरि भूपेन्द्रलाई स्याहार गर्नुको लागि भूपेन्द्रकै घरमा आइसकेपछि आफसे आफ भुन्टीको मनमा अब यस अवस्थामा मैले जसरी पनि कठोर मन बनाउनै पर्छ भन्ने सोचिसकेपछि भुन्टीले घर छोड्ने निर्णय लिएकी छिन्। र अर्कोतर्फ श्रेया चाहन्छन् कि भुन्टीलाई कसरी हुन्छ घरबाट निकालेर भगाउने, तर श्रेयाले धेरै कदमहरू चाले, कति कदमहरू चाले पनि सक्सेस भएन र सक्सेस नभएपछि भुन्टीलाई गाह्रो भयो निकाल्नुको लागि। र भुन्टी पनि भन्छन् म भूपेन्द्रलाई निको भइसकेपछि म आफै निक्लेर जान्छु भन्दै आफ्नो जेठानी दिदीले भनिराखेकी थिइन्। तर पनि भुन्टीको जेठानी दिदीले एकदमै गालीगुलोज गर्दै हेपिराखेका थिइन् र श्रेयाले यसरी नै हेपिएपछि भुन्टीले पनि हेपी सुहाएर पनि आफ्नो पुइबुढा भूपेन्द्रलाई स्याहार सुसार चाकर टाइममा दबाई पानी गरिराखेका थिइन्। र श्रेया भन्छन् भुन्टीलाई जसरी भए पनि घरबाट निकालेर खेदाउनु पर्ने, तर भुन्टी एकचोटि घरबाट निक्लेर गइसकेकी पनि थिइन्, तर फेरि पनि आफ्नो पुइबुढाको मायाले वापस ब्याक आएर भूपेन्द्रले स्याहार सुसार गरिराखेकी थिइन्। र अर्कोतर्फ भूमिकाको बिहे गाउँमा धमाधम भइराखेको छन् र भुवन पनि भूमिकाको बिहेमा गएर धमाधम बहिनीको बिहेमा मनाइराखेका छन्। र यता भने श्रेया र जेरीको फाइटिङ भइरहेछ र श्रेयाले जेरीले कुट्नु खोज्दा जेरी र श्रेया मिलेर भुन्टीलाई कुट्नु खोज्दा भुन्टीले आफ्नै एक दुईजनालाई नै कुटेका थिए। र यो एपिसोडमा चाहिँ श्रेयाले फेरि पनि आफ्नो देउरानी भुन्टीलाई धकाल्दै लाँदै गेटबाट बाहिर निकाल्न खोजिराखेकी थिइन्। त्यतिखेरै भुन्टीले निर्णय गरिन्, अब फाइनली म यो घरमा बसेर कुनै फाइदा छैन, जसो तसो भए पनि मैले कठोर बनाउनु नै पर्छ भन्ने भुन्टीले आफ्नो सोचाइ अर्को सोचाइ गरिरहेकी छिन्। र अर्कोतर्फ भूपेन्द्रको गर्लफ्रेन्ड यानि कि भुन्टीको साउतेनी भूपेन्द्रलाई स्याहार सुसार गर्नुका लागि भूपेन्द्रको घरमा आइसकेकी छिन्। त्यही भएर भुन्टीले मन कठोर बनाएर भूपेन्द्रलाई छोड्न निर्णय गरे र भूपेन्द्रले छोड्न निर्णय गरिसकेपछि भुन्टी आफ्नो कपडा कुम्लो कपडा सपडा प्याक गरेर बिचारी भुन्टी निकाल्नुको लागि श्रेया र जेरी कराइराखेका थिए, तर भुन्टीले आफै कपडाहरू बाँधेर निस्केर हिँडिन्। त्यसैले भुन्टी सहरमा लखर लखर हिँडिराखेकी छिन्। अब कता गइन्, कता जाने हो थाहा पत्ता छैन। गाउँतिर बुवा आमातिर जाने भन्छ, बुवातिर आमातिर जाने पनि थाहा छैन र गाउँतिर जाउँ, गाउँतिर नि छैन, सहरतिर जाउँ, सहरतिर नि दाईहरूको टुङ्गो छैन। त्यही भएर भुन्टी जहाँ पुग्छु त्यहीँसम्म म हिँडिराख्नेछु भन्दै एक्लै लखर लखर कुदिराखेकी छिन्। बिचारी भुन्टी कति दिन पो हिँडोस्, भोका तिर्खा भएपछि बिमारी हुन पुगिन् र अचानक बिमार भएपछि बाटैमा भग्लक्कै ढलिन्, किनकि टाइममा खाना नखाएपछि र टाइममा नसुतेपछि आफ्नो शरीर कमजोर भएछ र शरीर कमजोर भइसकेपछि ब्लड प्रेसर पनि कमजोर भएको हुनाले भुन्टी अचानक बाटोमा ढलिन् र बाटोमा ढलिरहेको अवस्थामा धन्न भोलाले देखेर भोलाले हस्पिटल लगेर उपचार गरिन् र उपचार गरिसकेपछि केही समय पछाडि भुन्टीको होसमा आयो र पहिले भुन्टी बेहोसमा थिइन् र भोलाले पनि एकदम चिन्तामा थियो र भोलाले एकदम आफ्नो पूर्व प्रेमिका भुन्टीको माया एकदम धेरै लागिरहेको देखिन्छ, किनकि भोला पनि भुन्टीको मायाले पागल भएको जस्तो देखिन्छ यस हाम्रो सिरियलको भिडियोमा, किनकि सबैभन्दा पहिला भोलाले माग्नु गएका रहेछन् भुन्टीलाई, तर भुन्टीले नदिएको रहेछन्। त्यही भएर भुन्टीले आफ्नो भोलासँग गरेका केही कुराहरू पनि याद रहेछ र भुन्टीले लट्ठीले हिर्काउँदै भोला र भोलाको बाउलाई भुन्टीलाई माग्नु जाँदा खेदाएको रहेछन्। त्यही भएर भुन्टीलाई पनि अलिअलि याद रहेछ र भुन्टी अर्कैको श्रीमती भए तापनि भोलाले धेरै माया गर्छिन्, किनकि डाक्टरले उपचार गरिसकेपछि प्रेसर कन्ट्रोलमा आइसकेको छ भनेपछि भोला पनि खुसी छन्। तर नर्सले भनिन् टाइममा झोल कुराहरू र हरेक डाइटिङ तागतिलो चिजहरू खुवाउनु होला भन्दै भोलालाई सम्झाइराखेकी हुन्छन्। तर भोला आफ्नो घरमा लाने अवकाश छैन, किनकि अर्कैको श्रीमती हुन् भुन्टी। त्यही भएर भोलाले भन्छिन् भुन्टी निको भइसकेपछि पनि अब तिम्रो बुढाको नम्बर देऊ भुन्टी, म तिम्रो घरमा पुर्याइदिन्छु र तिम्रो बुढालाई म सम्झाउँछु, टाइममा मिठो मिठो राम्रो राम्रो खानेकुरा खुवाउनु भनेर भन्दाखेरि भुन्टी बिचारी आफ्नो पोइ बुढासँग बाझेर आइसकेका हुनाले अब के कसरी फर्किने हो भन्दै उनीहरूले उसलाई टेन्सनमा छिन्। र यसरी नै यस हाम्रो भूमि भुन्टीले अब कहाँ जाने हो थाहा छैन। त्यही भएर भोलाले चाहन्थिन् कि भोलाले चाहिँ भुन्टीको घरमा पुर्याएर फर्किनुको लागि, तर भुन्टी आफ्नै पोइ बुढालाई छोडेर आइसकेको हुनाले एकदमै लजाएर केही पनि भन्न सकिनन्। त्यही भएर भुन्टी अब फाइनली भोलाले भनेकी छिन्, अब तपाईँ आफ्नै बाटोमा लाग्नुहोस्, म आफ्नै बाटो जान्छु भन्दै भोलाले भनेका छन्। र भुन्टीले भनिन् अब यो जति सहयोग सपोर्ट गर्नुभयो, हस्पिटलमा उपचार गर्नुभयो, अब यो जोनीमा तिर्नु नसके पनि अर्को जोनीमा तिर्नेछु भन्दै भोलाले सम्झाइवारी भुन्टी हस्पिटलबाट पनि निस्केर लखर लखर भागिन्। अब कहाँ पुग्ने हो थाहा छैन, कता सुत्ने हो थाहा छैन। त्यही भएर यस्तै यस्तै छ यस हाम्रो आजको रिभ्यू भिडियोमा चाहिँ। र अर्कोतर्फ जेरि र उता श्रेयाले भुन्टीलाई खोजिराखेकी छिन्, किनकि भुन्टी र भुपेन्द्रको डिभोर्सको पेपर साइन गर्नुका लागि जेरि सहरको गल्ली गल्लीमा भुन्टीलाई खोजिराखेकी देखिन्छन्, तर भुन्टी भेटेकी छैनन्। उता भने श्रेया तनावमा छन्, किनकि भुन्टी नभेटिएपछि र भुवन गाउँतिर गइराखेका छन् र भुवन आएपछि फेरि अर्को तनाव हुन्छ भन्दै श्रेया चिन्तामा बसिरहेकी हुन्छन्। यता अर्कोतर्फ जेरीले भुन्टीलाई पुरा सहरको गल्ली गल्ली घुमेर खोजिराखेका छन्, तर कहीँ भेटेको छैनन्। उता श्रेयालाई हतार भइसक्यो, किनकि डिभोर्स पेपर बनाएर भूपेन्द्रसँग साइन गराउनुका लागि, किनकि पछि भूपेन्द्रको अंश बन्ड माग्छ भन्ने डरले श्रेयाले आइडिया लगाइराखेकी देखिन्छन्। र भूपेन्द्रको र भुन्टीको डिभोर्स गराएपछि जेरि र भूपेन्द्रको धमाधम ठुलो बिहे गरिदिने भन्ने सोचिराखेका छिन् श्रेयाले। त्यही भएर श्रेया पनि खुसी छिन्। बिचारी भुन्टी श्रेया र जेरि मिलेर कराई थर्काई गरी घरबाट निकालिदिएका छिन्। र उता भने जेरि खुसी छिन् किनकि भूपेन्द्रसँग बिहे गर्नु पाउँदा। अब श्रेयाले भन्छन् जेरि र भूपेन्द्र तिमीहरू दुईजनाको धमाधम बिहे गरिदिनेछु भन्दै जेरीलाई फकाइराखेकी देखिन्छ। अब कस्तो छ यस्तै छ है हाम्रो आजको रिभ्यू भिडियोमा। अनि भुन्टी एक्कासी घरबाट निस्केर गएपछि एकदम जेरि पनि खुसी थिइन्, तर जेरीले भन्छन् भूपेन्द्रको सिउँदोको सिन्दुर र भूपेन्द्रको सिन्दुर र पोते लगाएर गएकी छिन्, पछि फेरि आउँछ माग्नु आउँछ होला भन्दै आफ्नो श्रेया दिदीलाई भनिराखेकी छिन्। त्यही भएर श्रेयालाई आइडिया लगाइसकेपछि जेरि भुन्टीलाई खोज्नु लखर लखर गाउँतिर र सहरको गल्ली गल्लीतिर हिँडिरहेकै हुन्छन्, तर कतै पनि भेट्दैन र एकदमै चिन्ताजनक भएकै हुन्छन् जेरि पनि। र उता हाम्रो श्रेया कतिखेर जेरीले भुन्टीलाई लिएर आउँछ र डिभोर्स पेपरको साइन गराएर छुट्याउनु पर्ने हो भन्दै एकदम चिन्तामा बसिराखेकी हुन्छन्, किनकि भूपेन्द्र गाउँमा भूमिकाको बिहेको लागि गएका छन् र भुवन फर्केपछि फेरि प्रब्लम हुन्छ, समस्या हुन्छ भन्दै चाँडोभन्दा चाँडो नै ल्याइसकेपछि यस हाम्रो भूपेन्द्र र भुन्टीको डिभोर्स गराएपछि जेरि र भूपेन्द्रको धमाधम बिहे गर्ने निर्णय गरेकी देखिन्छन्। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ जेरि र भूपेन्द्रको बिहे अब धमाधम श्रेयाले गरिदिने भएको छ र भुन्टी चाहिँ घर छोडेर लखर लखर हिँडी बाहिर निक्लेर गएकी छिन् भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई once again thank you so much, धेरै धेरै धन्यवाद अनि मिठो माया न्यानो सम्झना भन्दै जति पनि मेरो युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिने भ्युअर साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि once again thank you so much भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye.